आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो अर्थमा यहाँहरूलाई स्वागत छ। म सदीक्षा आचार्य। आज म विशेष सामग्री लिएर उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ नेपालमा लामो समयदेखि व्यवसाय सञ्चालन गर्दै आउनुभएका उद्योग तथा व्यापारी ओमप्रकाश मोर। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँले व्यापार कहिलेदेखि लागू गर्नुभयो?
म व्यापारमा लागेको चाहिँ 2024-25 सालतिर हो। मेरो बुवासँग, मेरो बुवाले निर्यात र आयातको व्यापारमा प्रवेश गर्नुभएको त्यही ताका हो।
हजुर।
त्यसपछि कन्टिन्युसली व्यापार गर्दै आएको र मेरो बुवा काम छोडेपछि मै प्रमुख भएर काम गरेको थिएँ। अहिले म पनि रिटायर्ड भएर बसेको छु।
तपाईँले काम सुरु गर्दा नेपालमा वस्तु आयातको चाहिँ कस्तो थियो अवस्था?
नेपालमा भनौँ अब के छ भने इतिहास हेर्ने हो भने राणाकालमा पनि केही सामानहरू जापानबाट आयात हुन्थ्यो, खास गरी सिल्कको कपडा आयात हुन्थ्यो।
हजुर।
त्यो बाहेक अरू कुनै आयात चाहिँ विदेशबाट भएको देखिँदैन। भारतबाट मात्रै आउँथ्यो, कपडा आउँथ्यो, अरू हार्डवेयरको सामानहरू आउँथ्यो, सिमेन्ट आउँथ्यो, डन्डीहरू आउँथ्यो। जे चाहिएको थियो त्यो सामान जम्मै भारतबाट मात्रै आउँथ्यो। नेपालबाट चाहिँ निर्यात पनि गरिन्थ्यो। खाद्यान्नमा चाहिँ नेपाल आफैमा चाहिँ सक्षम थियो, यो आयात गर्नुपर्ने स्थिति थिएन।
हजुर।
बरु सरप्लस थियो, चामल एक्सपोर्ट हुन्थ्यो, काठ एक्सपोर्ट हुन्थ्यो, हस्तकला सामानहरू एक्सपोर्ट हुन्थ्यो।
हजुर।
पछि गएर चाहिँ कार्पेटहरू एक्सपोर्ट हुन थाल्यो। एउटा जर्मनको कम्पनी आएर यहाँ कार्पेट बनाउने ट्रेनिङहरू दिएर त्यो बनेको कार्पेटहरू पनि यहाँको उत्पादकहरूबाट किनेर उनीहरूले जर्मनी लान्थ्यो।
हजुर।
त्यसरी चाहिँ व्यापार सुरु भएको 2024 सालदेखि हो। र त्यसपछि के भयो भने अब आयात गर्नलाई विदेशी मुद्रा चाहिन्छ, विदेशबाट सामान मगाउनु पर्दाखेरि विदेशी मुद्रा चाहिन्छ भनेपछि के गभर्मेन्टले पोलिसी ल्यायो भने 2024 सालतिर होला, 25 सालतिर होला, एक्ज्याक्टली मलाई थाहा छैन, याद छैन।
हजुर।
के गरिन्थ्यो भने नेपालबाट निर्यात गरेको सामानको 60% चाहिँ इम्पोर्ट गर्न दिने, जति एक्सपोर्ट गर्यो त्यसको चाहिँ 60% इम्पोर्ट गर्न दिने भन्ने पोलिसी थियो।
हजुर।
अब व्यापारीहरूले चाहिँ एक्सप्लोर गरेर के गर्यो भने नेपालबाट जुट, सबभन्दा पहिले जुट एक्सपोर्ट गर्न थाल्यो, कच्चा जुट, र जुटबाट उत्पादित सामानहरू हेसियन बोराहरू पनि एक्सपोर्ट गर्न थाल्यो।
हजुर।
विराटनगरमा दुईवटा ठुला जुट मिलहरू थिए, एउटा रघुपति जुट मिल र अर्को एउटा के थियो नाउँ मलाई याद भएन। त्यो सामान निर्यात चाहिँ घाटामा गरिन्थ्यो। घाटामा किनभने बङ्गलादेशसँग कम्पिटिसन गर्नु पर्थ्यो, इन्डियासित कम्पिटिसन गर्नु पर्थ्यो र यहाँबाट निर्यात गर्दाखेरि खर्च बढी थियो। त्यस कारणले कम्पिटिसन गर्न नसक्ने अवस्थाको कारणले घाटामा माल बेचेर पछि इम्पोर्ट गर्दाखेरि त्यो घाटा पूर्ति हुने गरी सामान बिक्री हुन्थ्यो। किनभने त्यतिखेर विदेशी सामानको इन्डियामा धेरै डिमान्ड थियो, नेपालमा पनि केही हदसम्म डिमान्ड थियो। भनौँ न अब हामीले हङकङबाट जापानबाट कुनै सामान ल्यायौँ भने 1 रुपियाँको सामान ल्याउँथ्यौँ। त्यतिखेर नेपालमा भन्सार भनेको 5 देखि 10%, 15%, 20% मात्रै थियो, धेरै थिएन। र त्यतिखेर इन्डियामा त्यही वस्तुहरूमा चाहिँ भन्सार 200%, 150%, 250%, 300% थियो। त्यस्तो थियो कस्ट, नेपालमा कस्ट घटी थियो। त्यस कारणले त्यो घाटा गरेको पैसा पनि उठ्ने किसिमको वातावरण थियो।
हजुर।
अब 1 रुपियाँमा ल्याएको सामान अब भनौँ न कि भन्सार इत्यादि बिक्री कर इत्यादि सबै तिरिसकेपछि 150 पर्थ्यो भने घाटा गरेको पैसा पनि त्यसबाट कभर गर्दाखेरि 250 पऱ्यो भनौँ। 250 परेको सामान हामीले अलिअलि नाफा खाएर बिक्री गरिदिन्थ्यौँ। बिक्री गरेको सामान चाहिँ इन्डिया लिएर जाने स्मगलरहरूले पनि किनेर लान्थ्यो। त्यो सामान अब 250मा बेचेको सामान 50 रुपियाँ जति खर्च गरेर उनीहरूले दिल्ली, कलकत्ता, मुम्बई पुऱ्याउँथ्यो। त्यहाँ पुगेर चाहिँ 350, 400मा बिक्री गर्थ्यो। अब विदेशमा 1 रुपियाँ परेको सामान चाहिँ इन्डियामा गएर 4 रुपियाँमा बिक्री हुन्थ्यो, चौगुना भावमा। त्यही पनि इन्डियनहरूलाई त्यो माल चाहिँ सस्तो जस्तो लाग्थ्यो। त्यसरी चाहिँ नेपालको व्यापार सुरु भएको थियो, विदेशी व्यापार। र त्यसपछि पर्यटकहरू आउन थाल्यो, अरू अरू पनि विदेशी मुद्राको आर्जन हुन थाल्यो। त्यसपछि गभर्मेन्टले चाहिँ त्यो 40% जुन लिन्थ्यो फरेन एक्सचेन्ज, त्यो घटाइदियो।
हजुर।
व्यापारीलाई 90%सम्म पनि आयात गर्न दिन थाल्यो। त्यसरी व्यापार चाहिँ फस्टाउँदै गयो।
उद्योग धन्दाको नाउँमा खासै उद्योग थिएन। त्यो दुईटा जुट मिल, एउटा जनकपुर चुरोट कारखाना, वीरगन्जको चिनी मिलहरू, त्यस्तो त्यस्तो उद्योगहरू थिए। र म काममा लाग्या बेलामा चाहिँ मभन्दा पनि पहिले 5-7 जनाले चाहिँ स्टिल उद्योग खोल्यो, सिन्थेटिक कपडा उद्योगहरू खोल्यो। त्यो पनि सबै माल चाहिँ इन्डिया जान्थ्यो। इन्डियामा त्यो स्टेनलेस स्टिलको 300% ड्युटी थियो र उद्योगीहरूलाई चाहिँ त्यति बेलाको उद्योगलाई चाहिँ 1% मात्रै भन्सार लिएर कच्चा पदार्थ ल्याउन दिन्थ्यो। त्यस कारणले अट्र्याक्सन थियो, व्यापारीलाई चाहिँ एउटा इन्ट्रेस्ट जाग्यो उद्योग स्थापना गर्नलाई। त्यसरी केही उद्योगहरूको विकास हुँदै गयो हुँदै गयो। फेरि एक ताका के भयो भने गभर्मेन्टले चाहिँ ल अब एक्सपोर्टमा लिङ्क नगर्ने, के गर्यो भने 10 रुपियाँ 10 पैसाको डलर थियो। साधारण अरू अरू कामको लागि चाहिँ 10 रुपियाँ 10 पैसामा किन्ने, 10 रुपियाँ 20 पैसामा डलर बेच्ने पोलिसी थियो। तर आयात गर्नका लागि चाहिँ 14 रुपियाँ 20 पैसामा दिन्थ्यो। 40% बढाएर एक किसिमले गभर्मेन्टले चाहिँ त्यो फरेन एक्सचेन्जलाई प्रिमियममा बिक्री गर्थ्यो। त्यसरी पनि भयो। र केही समय चाहिँ विदेश यो मनाङ्गेहरूलाई पनि छुट दिने, उनीहरू चाहिँ एउटा शरणार्थीहरू आएको र नेपालमा बसोबास गरेको, अब हामीलाई पनि व्यापार गर्न पाउनु पर्यो, हामीलाई केही छुट दिनु पर्यो भनेर प्रति व्यक्ति चाहिँ वर्षमा 2 पटक हो कि एक पटक हो 10-10 हजार रुपियाँको आयात लाइसेन्स दिन्थ्यो। अनि त्यसमा चाहिँ गभर्मेन्टले फरेन करेन्सी नदिने, आफ्नै व्यवस्था गरेर ल्याऊ भन्ने थियो। त्यसमा पनि के हुन्थ्यो भने 10,000को लाइसेन्समा 4-5 लाखको सामान ल्याउँथ्यो।
ए
मूल्याङ्कन 4-5 लाखको भए पनि इन्भोइस चाहिँ 10,000को भएर आउँथ्यो। अनि इन्भोइसलाई चाहिँ लाइसेन्समा हिसाब गर्नलाई चाहिँ त्यो इन्भोइससँग गर्थ्यो। मूल्याङ्कन गर्दाखेरि भन्सारले आफ्नो अनुसार मूल्याङ्कन गरेर त्यो माल छोड्थ्यो। त्यसबाट पनि त्यो माने मनाङ्गेहरूले पनि कमायो, बजारमा सामानको पनि बहुतायत भयो, बजार भनौँ न बजारमा सामानको उपलब्धता भयो। यसरी विकसित विकसित हुँदै गयो। र इम्पोर्टमा चाहिँ चाइनाबाट इम्पोर्ट गर्नुपर्नेलाई पनि नेसनल ट्रेडिङलाई मात्र एकाधिकार दिएको थियो। चाइनाबाट माल ल्याउनलाई व्यापारीहरूलाई दिया थिएन। व्यापारीहरूले पछि मात्रै त्यो पायो, पछि मात्रै गभर्मेन्टले। त्यतिखेर के भयो भने चाइनाले पनि ओपन मार्केट पोलिसी गर्यो, क्यापिटलिस्ट पोलिसी ल्यायो। कम्युनिस्ट कन्ट्री भए पनि उद्योग धन्दा सबै चाहिँ गभर्मेन्टको जति थियो जम्मै चाहिँ भनौँ न व्यापारीहरूलाई बेचिदियो, उद्योग सबै गभर्मेन्टले नचलाउने भयो। त्यसपछि अलिकति नेपालमा चाइनाको कारणले पनि धेरै विकास भयो। तर एउटा विडम्बना के छ भने नेपालमा स्थापना भए एकताका चाहिँ गार्मेन्ट उद्योगहरू खुब आए, 100 200 300 उद्योगहरू आयो। अमेरिकामा कोटा सिस्टम थियो र इन्डियामा कोटाको प्रिमियम थियो, त्यही भएर इन्डियनहरू आएर यहाँ गार्मेन्ट इन्डस्ट्रीहरू खोल्यो। अनि कोटाको फाइदा हुन्जेल चाहिँ त्यो उद्योगहरू चल्यो। पछि सबै गार्मेन्ट उद्योगहरू बन्द भयो। त्यस्तै गरी नेपालमा चाहिँ तपाईँको टेक्सटाइल मिलहरू थियो, 15-20 वटा टेक्सटाइल मिल थियो। तिनीहरूले पनि उत्पादन गरेर नेपालमा माल बिक्री गर्थ्यो। पछि के के नमिलेर, वातावरण नमिलेर एक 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 गरेर चाहिँ कपडा उद्योगहरू बन्द भयो। त्यस्तै सरकारी कारखानाहरू स्थापना भएको थियो। राजा महेन्द्रको पालामा जनकपुर चुरोट कारखाना, हेटौडा कपडा उद्योग, वीरगञ्ज चिनी उद्योग इत्यादि इत्यादि। त्यो बुटवल धागो र गोरखकाली त धेरै पछि आएको, त्यो पनि बन्द भयो। भनाइको अर्थ के छ भने नेपालमा कुनै स्थिर पोलिसी भएन अनि त्यो उद्योगहरू सधैँका लागि चाहिँ टिक्न सकेन। अब गभर्मेन्टको पोलिसीको कमजोरी थियो, त्यही भन्नु पर्ला, अरू त केही छैन। यस्तो अवस्थाहरू थियो। अहिले आएर चाहिँ फ्री इम्पोर्ट गरेको छ, किनभने नेपाल गभर्मेन्टसित विदेशी मुद्राको चाहिँ सञ्चित धेरै छ। नेपाली कामदारहरू विदेश गएर कमाएर ल्याएको जुन विदेशी मुद्रा छ त्यो खर्च गर्नुपर्छ। खर्च नगरिकन राखिरह्यो भने त के काम, विदेशी मुद्राको कामै छैन। खर्च गर्नु पर्दाखेरि नेपाल गभर्मेन्टले ओजिएल गरिदियो। ओजिएल गरिदिएर चाहिँ नेपाल गभर्मेन्टले ड्युटीहरू बढाइदियो, कुनैमा 50%, 60%, 70%, 40%, 30%। पछि डब्लुटिओको प्रेसर आएर चाहिँ होइन यो ड्युटीहरू घटाउँदै लानुपर्छ भन्ने एउटा सम्झौता भयो। त्यो सम्झौतामा चाहिँ 3 तह कि 4 तहको मात्रै भन्सार राख्न पाइन्छ भन्ने सम्झौता भयो। 5, 10, 15, 20 र कुनै कुनै आइटममा विशेष अर्को तरिकाले बढाएर लिन्थ्यो, मदिरामा, गाडीमा इत्यादिमा। त्यो पोलिसी आजसम्म पनि चलिरहेको छ। तर अब इन्डियामा पनि त्यो अब नेपालमा विदेशी सामान आयात गर्दाखेरि महँगो हुँदै गयो, इन्डियाले चाहिँ भन्सार दरहरू घटाउँदै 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 उनीहरूका आफ्नै माल सामानहरू आउन थाल्यो। इन्डियामा सर्टेन आइटमहरू उत्पादन पनि हुन थाल्यो। त्यो उत्पादन भएको कारणले र इन्डियामा सस्तो आयात भएको कारणले जुन नेपालबाट स्मगल भएर माल जान्थ्यो त्यो जान छोड्यो। तर नेपालमा आफ्नै पनि बजार विकसित भयो। नेपाली जनताले पनि विलासिताको सामानहरू प्रयोग गर्न थाल्यो, गाडीहरू आउन थाल्यो, बाटोघाटो निर्माण हुन थाल्यो, विकास हुँदै गयो। तर पनि धेरै काम चाहिँ गर्नुपर्ने, ठुल्ठुला उद्योगहरू स्थापना गर्नुपर्ने त्यो भएन। जस्तो मल कारखानै भएन, किसानलाई मलको कमी छ। त्यो धेरै कारणले चाहिँ नेपालको कृषि चाहिँ मर्दै गयो, उत्पादन खतम हुँदै गयो। के कारणले हो थाहा छैन। अब खाद्यान्न इत्यादि सबै चाहिँ इन्डियाबाट आउन थाल्यो, विदेशबाट आउन थाल्यो। नेपालले चामल एक्सपोर्ट गर्थ्यो, त्यो चामल एक्सपोर्ट गर्ने कन्ट्रीले चामल इम्पोर्ट गर्नु परिरहेछ अहिले, दालहरू सबै इम्पोर्ट गर्नु परिरहेछ। यस्तो परिस्थिति छ। त्यस कारणले एउटा स्टेबल पोलिसी ल्याउनुपर्छ, लङ टर्म पोलिसी नेपाल गभर्मेन्टले ल्याउनुपर्छ, जुन चाहिँ चिरस्थायी होस्, एउटा दह्रो किसिमको पोलिसी होस्। उद्योग स्थापना गर्नेतिर गभर्मेन्टको ध्यान बढी जानुपर्छ। मैले एकचोटि यहाँ नेपालमा एक कोरियन एम्बेसडर आएको थियो, त्यसले चाहिँ प्रत्येक साता चाहिँ शनिबारको दिनमा 7-8 जना व्यापारीलाई बोलाएर घरमा भोज पनि खुवाउँथ्यो, मिटिङ गर्थ्यो, अनि उसको कन्ट्रीमा के कसरी विकास भयो भन्ने पनि बताउँथ्यो, नेपालको कुरा पनि सोध्थ्यो। त्यो क्रममा एकचोटि म पनि गएको थिएँ, 2-3 पटक गएको थिएँ। त्यति बेला उसले के भन्यो भने हामीले के गर्छौँ भने 5-7 वटा उद्योग सेलेक्ट गर्छौँ अनि यो हामी कहाँ आवश्यक छ भनेर चाहिँ चिनेर त्यो उद्योग गभर्मेन्टले नै स्थापना गर्ने सिस्टम थियो। तर कमाउनलाई होइन, त्यो उद्योग स्थापित होस् भनेर चाहिँ उनीहरूले उद्योग स्थापना गर्ने, कमाए माने प्रफिटेबिलिटीमा आएपछि त्यसको सेयरहरू जम्मै पब्लिकलाई बेचिदिने, गभर्मेन्टले लगाएको पैसा उठाउने अनि त्यो पब्लिकलाई चलाउन दिने। त्यसरी अब भनौँ न 10वटा उद्योग स्थापना गर्यो, बेच्यो, फेरि अर्को 10वटा बनाउन थाल्यो, त्यो बेच्यो अर्को, त्यसरी चाहिँ उनीहरूको चाहिँ इन्डस्ट्रियलाइजेसन भयो। त्यस्तै एकचोटि मलेसियाको महातिर मोहम्मदको एउटा स्पिच मैले सुनेको थिएँ। उसले के भन्यो भने हामी त एकदम माने अविकसित देश थियौँ, जग्गा जति पनि थियो अनि हाम्रो जनताहरू पनि गरिब थियो र के गरी इन्डस्ट्रियलाइजेसन गर्ने भन्ने सोचेपछि अरू कोही उपाय छैन, यो चाहिँ विदेशीहरूलाई ल्याउनु पर्यो, अमेरिकनहरूलाई, युरोपियनहरूलाई, र उनीहरूलाई एउटा मात्रै शर्त राख्यो, हामी थोरै चाहिँ तिमीहरूसित ट्याक्स लिन्छौँ, त्यो ट्याक्स चाहिँ इमान्दारी साथ बुझाउनुपर्छ र हाम्रो देशमा आएर तिमीहरूले पोलिटिक्स गर्न पाउँदैनौ, पोलिटिक्स नगर्नु, अनि हाम्रो लेबरहरूलाई चाहिँ थिचोमिचो नगर्नु, जति दिनुपर्ने हो त्यति दिनु, बाँकी चाहिँ कमाउनु खानु भनेर चाहिँ उनीहरूलाई काम गर्न दियो। उनीहरूले नाना थरीको उद्योगहरू ल्याएर लगायो, लगानी गर्यो, किनभने फाइदा देख्यो, लोभको लालचमा आयो होइन, मिठो देखेर खाना आउँछ नि, त्यही हो। उनीहरूले उद्योगहरू स्थापना गरे। बिस्तारै बिस्तारै मलेसियन गभर्मेन्टले के गर्यो भने आफ्नो लेबरहरू पनि ट्रेन भयो अनि जनशक्ति तयार भयो, आफै चलाउन सक्ने स्थितिहरू निर्माण भएपछि त्यो विदेशीहरूको कारखाना एक एकवटा एक एकवटा किन्दै गयो, किन्दै गयो, त्यो विदेशीहरूलाई बिस्तारै विस्थापित गर्दै गयो। त्यस्तो किसिमको कुनै स्थायी पोलिसी चाहिन्छ भन्ने मेरो सोचाइ हो।
त्यस समयमा सरकारको नीति र अवस्थामा कस्तो थियो त्यो समयमा?
मैले भनिहालेँ नि, स्थायी थिएन, माने एक किसिमको कुनै ठोस सोचको आधारमा थिएन, परिस्थिति अनुसार पटक पटक चेन्ज हुँदै गयो। एकपटक त के गर्यो भने मैले अघि भन्दाखेरि छुट्यो, नेपाल गभर्मेन्टले चाहिँ इम्पोर्ट लाइसेन्स अक्सन गर्न थाल्यो, बकाइदा टेन्डर कल गरेर लाइसेन्सको कति पर्सेन्ट प्रिमियम दिन्छौ टेन्डर हाल भनेर चाहिँ वाणिज्य विभागले नोटिस निकाल्थ्यो। त्यो आइटमहरूको कोही चाहिँ कुनै आइटमको 70%, कुनै आइटमको 80%, कुनैको 100%, एक किसिमले गभर्मेन्टले नै त्यो विदेशी मुद्रा चाहिँ ब्ल्याकमा बेच्न थाल्यो भनौँ न। त्यस्तो अवस्थाहरू थियो। टाइम टु टाइम चाहिँ पोलिसीहरू चेन्ज हुँदै गयो, इन्डस्ट्रियल पोलिसी धेरै कमजोर भयो। त्यही हो, त्यो व्यापार चाहिँ अहिले जुन व्यापार भइरहेछ त्यसमा पनि शिथिलतै छ। किनभने अब नेपालमा खपत हुने विदेशी खाद्यान्न बढी आइरहेछ, रेडिमेड कपडाहरू आउन थाल्यो चाइनाबाट। जुन कपडा आएर यहाँ सिलाउने चलन थियो, अब सिलाउने कामै छैन। प्यान्ट रेडिमेड आउँछ, सर्ट रेडिमेड आउँछ। अनि महिलाहरूले जुन साडी लगाउँथ्यो इन्डियाबाट सुतीको साडी ल्याएर लगाउँथ्यो पहाडमा पनि, त्यसको साटो चाहिँ महिलाहरूको लागि पनि जिन प्यान्ट्सहरू आउन थाल्यो। त्यस्तो किसिमबाट चाहिँ एउटा सिभिलाइजेसन पनि चेन्ज भयो र सामानहरूको आवश्यकता र खपतको पनि फरक फरक टाइममा फरक फरक किसिमको सामान प्रयोग गर्न थाले हुनाले त्यो त्यही अनुसार आयातहरू भइरहेको थियो।
नेपाल पहिला कस्तो वस्तुमा परनिर्भर थियो र अहिले कस्ता वस्तुमा परनिर्भर छ?
परनिर्भर त खालि इन्डियाबाट आउने त्यो सुती कपडामा, कपडा नेपालमा उत्पादन भइरहेको थिएन। अरू घर निर्माण बनाउने डन्डी इत्यादि, सिमेन्टी, यो सबै निर्माण सामग्रीहरू इन्डियाबाट आउँथ्यो। अरू गाडीहरू पनि इन्डियाबाट आउँथ्यो। अब 2030-32 सालसम्म त गाडी पनि थोरै थियो। अब यस्तो अहिले जस्तो जाम छ त्यस्तो जामै देखिँदैन थियो। न्यु रोडमा गाडी बिचमा, सडकको बिचमा पार्किङ गर्थ्यौँ हामीहरू, अनि दुवैतिरबाट चाहिँ एक चाहिँ जाने लेन, एक चाहिँ आउने लेन हुन्थ्यो। मजाले गाडी गुड्थ्यो, केही समस्या थिएन। पछि गएर त्यो बिचमा पार्किङ गर्ने लेन पनि हट्यो। अहिले त यति जाम छ, यति चाहिँ जनसङ्ख्या छ र विलासिताको सामानहरू पनि धेरै आउन थाल्यो, गाडीहरू आउन थाल्यो। पहिले चाहिँ ब्याङ्क पनि दुइटै ब्याङ्क थियो, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क, दुइटैको चाहिँ एकाधिकार थियो। त्यस कारणले नेपालको व्यापारीहरूले लोन नपाएर पनि विकास हुन सकेन। पछि आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि नयाँ प्राइभेट ब्याङ्कहरू दिन थाल्यो।
के नेपालले व्यापारको मोडालिटी चेन्ज गर्न नसकेर पछि परेको हो?
त्यस्तो पनि होला, किनभने अहिले गभर्मेन्टले चाहिँ विगत 10-15 वर्षदेखि राजस्वमुखी पोलिसी अपनाएको छ। किनभने गभर्मेन्टको खर्चहरू धेरै बढिया छ, कर्मचारी पनि आवश्यकताभन्दा बढी छ र कर्मचारीहरूलाई, मन्त्रीहरूलाई विलासी गाडीहरू दिने इत्यादि किसिमका अनावश्यक खर्चहरू बढेको छ। अनि त्यो पैसा त कहाँबाट आउँछ? राजस्वबाट आउँछ। राजस्व बढी से बढी उठोस् र यस्ता खर्च गर्न पाओस् भन्ने किसिमको पोलिसी छ। त्यस कारणले व्यापारीहरूमाथि धेरै चाप परेको छ, राजस्व सम्बन्धी चाप परेको छ। जसरी भए पनि माने घाँटी निभोटेर भए पनि कर जसरी पनि बढी से बढी उठाउनु पर्ने किसिमको पोलिसीहरू बनिएको छ र कुनै ठोस आयात नीति, लङ टर्म आयात नीति पनि अवलम्बन गरेको छैन। जस्तो भनौँ कि किसानहरूको उत्पादनको कस्ट कति छ त्यसको कुनै वर्कआउट गरेको छैन। जस्तो भनौँ नेपालमा धान उत्पादन गर्दाखेरि किसानको कस्ट कति छ त्यो वर्कआउट गर्नुपर्छ र विदेशमा कति छ त्योभन्दा मेरो कस्ट बढी छ कि घटी छ। मेरो कस्ट बढी भएपछि त के छ भने किसानले उत्पादन गर्दैन। त्यस्तै मसुरो दाल भनौँ न, पहिले नेपालमा प्रशस्त उत्पादन हुन्थ्यो, अहिले उत्पादनै छैन र अब विदेशबाट मात्रै आउँछ। त्यो किन आयो भन्ने कुरा त्यसको खोजनीति गर्नुपर्छ, खोज खबर लिनुपर्छ के भएर चाहिँ हाम्रो देशमा उत्पादन हुन नसक्यो भने। अब किसानको पोसाएन भने उसको उत्पादनको कस्ट बढी भएपछि उत्पादन गर्नु सट्टा उसको चाहिँ आकर्षण केमा भयो भने जग्गा बेच्ने, जग्गा बेचेको पैसा उठाएर चाहिँ ब्याङ्कमा राख्ने। किसानी गरेर जति आम्दानी हुन्थ्यो त्योभन्दा बढी त जग्गा बेचेको पैसाबाट ब्याज आउँछ। त त्यसरी ब्याज आएपछि कसले चाहिँ मेहनत गरेर उत्पादन गर्छ? गर्दैन। तपाईँको चाहिँ खाद पाउँदैन किसानले। त्यस कारणले एउटा कस्ट चाहिँ क्यालकुलेट गर्नुपर्छ, इन्सेन्टिभ दिएर हुन्छ कि के गरेर हुन्छ। र एउटा के छ भने हरेक कृषि उत्पादनको चाहिँ एउटा आजभोलि के भइरहेछ भने हरेक कन्ट्रीमा नयाँ नयाँ प्रविधि, नयाँ नयाँ टेक्निक, नयाँ नयाँ किसिमबाट चाहिँ बिउहरू चाहिँ स्तरीय बनाउन थालेको छ। जस्तो कि मलाई जहाँसम्म थाहा छ उखु जुन हुन्छ नि, नेपालमा जुन उत्पादन हुन्छ उखु, त्यो चाहिँ एकदम पातलो पातलो उखु उत्पादन हुन्छ। त्यसमा चिनीको पर्सेन्टेज चिनी मिललाई 7% भन्दा बढी आउँदैन। जबकि अरू अरू कन्ट्रीमा, मरिससमा, फिजीमा, इन्डियामा उखुलाई के गर्यो भने उखुको डिएनए जुन छ, त्यसमा एउटा त्यसको गोलाइ जुन छ नि, गोलाइ बढ्ने एउटा डिएनए हुँदो रहेछ।
हजुर।
त्यो उखुको डिएनए झिकेर बाँसको डिएनए हालिदिएछ गोलाइ बढाउनलाई, त्यसको माने आकार बढाउनलाई।
हजुर।
त्यो आकार बढेपछि त्यसको मोटोपना बढेपछि त्यसमा रस बढी हुन्छ। अब बाँसको डिएनए हालिदिँदाखेरि त्यो यत्रो यत्रो ठुल्ठुलो उखु उत्पादन हुन थाल्यो, त्यसको चिनीको पर्सेन्टेज चाहिँ 9-10% आउन थाल्यो। त्यस्ता त्यस्ता विकास नेपालमा भएन, त्यो चाहिँ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ गभर्मेन्टले।
अब जस्तो व्यापारिक हिसाबले पनि नेपाल दुईटा मुलुकहरूसँग जोडिएको छ होइन, त्यसको फाइदा चाहिँ हामीले कसरी लिन सक्छौँ?
फाइदा त अब के छ, फाइदा त विदेशबाट आएको सामान बिक्री गर्ने हो। फाइदा लिने कुरा त प्रविधिमा चाहिँ हामीले ज्ञान हासिल गर्नुपर्छ। उनीहरूका चाहिँ कस्ट इफेक्टिभ प्रडक्सन कसरी गर्छ, उनीहरूको उद्योगहरूले सस्तो उत्पादन गरेर हामीलाई बेच्न सकिरहेको अवस्थामा हामीले नै आफैले उत्पादन किन गर्न नसकोस् होइन। उत्पादनमा उनीहरूको जस्तो उत्पादन गर्ने, उनीहरूकै किसिमले चाहिँ कस्ट इफेक्टिभनेस ल्याउने चाहिँ हामीले चाहिँ एउटा उद्योगीहरूलाई या उद्योगमा काम गर्ने भनौँ न यो कारिगरहरूलाई काम सिकाउनुपर्छ र नयाँ नयाँ प्रविधि ल्याउनुपर्छ, नयाँ किसिमको मोडर्न मसिनरीहरू ल्याउनुपर्छ। अब नेपालमा त के भयो भने एउटा 40 साल अगाडि लगाएको उद्योग मोडर्नाइजेसन भएन। मोडर्नाइजेसन नभएपछि त्यो पुरानै एउटा भनौँ न कबाडी मसिनहरू चलाएर उत्पादन लिन खोज्यो भने त राम्रो उत्पादन आउँदैन, स्तरीय उत्पादन पनि आउँदैन। अनि अटोमेसनमा बढी अटोमेसनमा नजाँदाखेरि लेबर खर्च बढी हुन्छ, कस्ट बढी हुन्छ। त्यो कमीहरू छ, त्यो कमीहरू सच्याउँदै जानुपर्छ। मोडर्नाइजेसन गर्नुपर्ने बहुत जरुरी छ।
नेपालमा चाहिँ कस्ता वस्तुहरू उत्पादन हुन्छन् र यसलाई कसरी बजारीकरण गर्न सकिन्छ?
उत्पादन भएको कुराहरू त सबै बजारीकरण भइरहेछ, बजारीकरणको समस्या छैन, उत्पादनको समस्या छ। स्तरीय उत्पादन छैन र मोडर्न तरिकाले उत्पादन छैन। नयाँ नयाँ प्रविधि जुन अटोमाइजेसन भइरहेछ नि विश्वभरमा, त्यो अटोमाइजेसन हामी कहाँ छैन, त्यही मुस्किल छ।
हस्, thank you.